नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। खास गरेर विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रमलाई हामी प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आजको श्रृङ्खलामा पनि हामी एकजना व्यक्तित्वसहित उपस्थित भएका छौँ। खास गरेर आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव एवं समाजवादी पार्टी निकट महिला सङ्गठन समाजवादी महिला सङ्घ नेपालकी इन्चार्ज दुर्गा सोप हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर समाजवादी पार्टी नेपालका विभिन्न भातृ सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरूको यति बेला समायोजन प्रक्रिया चलिराखेको छ। दुई साबिक सङ्गठनहरू बीचको समायोजन प्रक्रिया चल्ने सन्दर्भमा कास्कीमा पनि जुन हालै मात्र गण्डकी प्रदेशको जुन दुईटा साबिकका महिला सङ्गठनहरूका बीचमा समायोजन सम्पन्न भएको छ, त्यसै सन्दर्भमा पोखरा आउनुभएकी उहाँसँग हामी आजको श्रृङ्खलामा खास गरेर समाजवादी पार्टीको समायोजन प्रक्रिया र विभिन्न भातृ सङ्गठनको समायोजन प्रक्रिया कहाँसम्म पुगेको छ र कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ भने सँगसँगै महिला अधिकार, हक अधिकार लगायत समानुपातिक र समावेशीका मुद्दाहरूका विषयमा पनि केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी उहाँसँग कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सबैभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुर, पोखरा कहिले आउनुभयो?
म हिजो आएको हुँ।
हजुर, अनि पोखराको बसाइ ठिकै भइरहेको छ?
हजुर। अझै अब यो सुन्दर नगरी अब बसाइ त रमाइलो भइहाल्छ यहाँ पोखरामा त होइन।
हजुर हजुर हजुर, यो महिलाहरूको कार्यक्रममा आउनु भएको थियो होइन, प्रदेशको समायोजन कार्यक्रममा?
ए हजुर, हाम्रो यो समाजवादी पार्टीको यो साबिकको सङ्घीय समाजवादी फोरमको महिला सङ्घ र यो नयाँ शक्ति महिला महासङ्घको चाहिँ दुईटा पार्टीको चाहिँ समायोजन थियो महिलाहरूको यो गण्डकी प्रदेशको। यही क्रममा चाहिँ हाम्रो हिजो चाहिँ समायोजन कार्यक्रम चाहिँ सम्पन्न भएको छ।
हजुर, भनेपछि यो समायोजन प्रक्रियाको हिसाबले यो प्रदेशमा यो यति बेला चाहिँ यहाँले पहिलोचोटि यो पहिलो समायोजन भनौँ हिसाबले समायोजन पछाडि अब नयाँ समिति पनि गठन भएको छ होइन, दुवै सङ्गठनबाट मिलाएर यहाँले नयाँ नेतृत्व चयन पनि गर्नुभएको छ। यस पछाडिको यो समायोजन प्रक्रिया कसरी अगाडि बढ्दैछ?
अब विशेष गरेर हाम्रो यो 2076 वैशाख 23 गते सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी बिचमा जुन पार्टी एकीकरण भइसकेपछि अब हाम्रो चाहिँ अब यस अन्तर्गतका विभिन्न जनवर्गीय सङ्गठनहरू र विभिन्न विभागहरूको चाहिँ समायोजन कार्यक्रमहरू चाहिँ तीव्रताका साथ अगाडि बढिरहेको छ। त्यही क्रममा चाहिँ यो महिलाहरूको पनि एउटा विशेष गरेर पार्टीभित्र यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अरू जनवर्गीय सङ्गठन र अथवा अरू विभागभन्दा फरक हो महिलाको ऊ भनेको चाहिँ। त्यस कारणले गर्दा यसलाई चाहिँ पार्टीले विशेष महत्त्वका साथ र महिलाहरू चाहिँ तल एकदम तल्लो स्तरसम्म पनि महिलाको सङ्गठन पुर्याउन सकिने र तलसम्म हामी पुग्न सक्ने माध्यम भनेको यो महिला सङ्गठन नै बढी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बढी महत्त्वका साथ चाहिँ हामीले हेरेका छौँ पार्टीले। र त्यही क्रममा चाहिँ हामीले यो महिलाको समायोजन हुन त अब यसलाई अब बिस्तारै भइरहेछ, अब जति हामीले सोचेको थियौँ त्यो अनुसार नहुने रहेछ। अहिले दुईवटा प्रदेशमा चाहिँ गऱ्यौँ, प्रदेश नम्बर 2 र अहिले यो गण्डकी प्रदेशमा चाहिँ सायद हामी अब यो 2-3 हप्ताभित्रमा हामी सबै प्रदेशमा चाहिँ समायोजन महिला विशेष गरेर महिलाहरूको समायोजन र अन्य जनवर्गीय सङ्गठनहरूको र अरू अन्य विभागहरूको पनि समायोजन काम चाहिँ हाम्रो तीव्रताका साथ अगाडि बढिरहेछ।
हजुर, जस्तो अलिकति यो यहाँहरूको पार्टी एकता भएको पनि लगभग धेरै लामो समय भइसक्यो होइन, अब त्यो ठ्याक्कै यही समस्या चाहिँ जस्तो सत्तारूढ पार्टी नेकपामा पनि त्यो एकता प्रक्रिया अझै टुङ्गिया छैन। यहाँहरूको त्यो समायोजन प्रक्रियासम्म कहिलेसम्म टुङ्गिएला?
यो बाहिरबाट हेर्दाखेरि जति सजिलो छ, समायोजन भइसकेपछि केही गुमाउनु पर्छ होइन। अब यो समायोजन भएपछि एकदमै काम गर्ने साथीहरू, ठुलो लगानी भएका साथीहरू पनि पछाडि पर्न सक्ने अवस्थाहरू पनि हुने रहेछ। त्यसैले यसलाई सबै कुराहरू मिलाएर सबैको चित्त बुझाएर यसलाई चाहिँ अब अगाडि लाने भन्ने कुरा चाहिँ अलि समय चाहिँ लाग्ने रहेछ होइन। तर हाम्रो यो नेकपाको जस्तो त्यत्रो लामो समय त लाग्दैन, किनभने हामीले अब धेरै अब प्रदेशहरू सबै समायोजन गरिसक्यौँ, केही यो जनवर्गीय सङ्गठनहरू पनि हाम्रा समायोजन भइरहेका छन् होइन। अब हाम्रो अब यो 8-10 दिनमा हाम्रो एउटा ठुलो अभियानको चाहिँ एउटा हामी अब सुरुवात गर्दैछौँ।
पार्टी निर्माण, यो जनसङ्गठन के अरे सङ्गठन निर्माण र पार्टीको यो राजनीतिक वैचारिक यो जुन उसलाई चाहिँ जनमानसमा पुर्याउनु पर्यो भन्ने किसिमले अब हाम्रो अभियान चाहिँ सुरु हुँदैछ। तर हामीले अझै छिटो सकिन्थ्यो होला भन्ने, सक्थ्यौँ होला भन्ने चाहिँ लागेको थियो। तर अब मैले भने नि, यो अब समायोजन भइसकेपछि अब दुवै पार्टीका एकदम राम्रा मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएका कारणले केही समय चाहिँ लाग्ने रहेछ। त्यो चाहिँ
हजुर, जस्तो अहिलेसम्म जहाँ जहाँ यहाँहरूले समायोजन सम्पन्न गर्नुभयो होइन, अन्य सङ्गठन पनि गरिराख्नु भएको छ, तर यहाँ विशेष गरी महिला सङ्गठनको इन्चार्ज भएको हिसाबले चाहिँ त्यो समायोजन गर्दाखेरि त्यहाँ विभिन्न असन्तुष्टि, अवसर नपाएकाहरूले असन्तुष्टि व्यक्त गर्ने त्यस्तो खालको कुराहरू पनि आउँछ।
हजुर
अहिलेसम्म त्यस्तो असन्तुष्टिका स्वरहरू कतै सुनिया छ, के छ?
होइन, अब त्यो कस्तो हुन्छ भने अब कुनै पनि काम गर्दाखेरि अब सबै कुरा अब एकदम सबै सकारात्मक हुन्छ अथवा सबै ठिक हुन्छ भन्ने चाहिँ हुँदैन होइन। त्यसमा चाहिँ अब थुप्रै कमजोरी पनि हुन सक्छन्, सबैलाई चित्त बुझाएर लान पनि सकिँदैन। तर जस्तो म आफू अब इन्चार्ज भएको यो महिला सङ्घमा चाहिँ मैले चाहिँ विशेष गरेर महिलाहरूलाई सबैलाई काम गर्ने क्षमता भएका महिलाहरूलाई चाहिँ छोड्नु हुँदैन र सबैलाई समेटेर लानुपर्छ भन्ने किसिमले अलिकति अभ्यास चाहिँ मैले गरिरहेको छु। त्यसैले अब अलिक जति त्यो हाम्रो त्यस्तो विरोधको स्वर चाहिँ अझै आइसकेको छैन। हामीले कोसिस गरिरहेछौँ, मिलाएर लगिरहेछौँ, हामीले चाहिँ कोसिस गरिरहेछौँ मिलाउने।
भनेपछि मिलाएर लैजानु भएको छ। त्यो हिसाबले अन्य प्रदेशहरूमा पनि त्यो तयारी गरिराख्नु भएको छ।
हजुर, त्यो भइरहेछ।
जस्तो प्रदेशहरूको गरिराख्दाखेरि जस्तो जिल्लामा टुङ्ग्याउनु पर्यो, स्थानीय तहका विभिन्न समितिहरू पनि हुन्छन्, त्यो पनि टुङ्ग्याउनु पर्यो, त्यो हिसाब त लामै समय लाग्ने सम्भावना देखियो नि।
होइन, यसो छ, पहिला हामी प्रदेश गर्छौँ। अब जस्तो तपाईँको 2 नम्बर प्रदेश नम्बर 2 मा चाहिँ हाम्रो जिल्ला पनि अब समायोजन भइरहेछ महिलाहरूको होइन। अब जस्तो अब यहाँ गण्डकी प्रदेशमा हामीले प्रदेश लेभलको चाहिँ महिलाहरूको समायोजन गऱ्यौँ। अब उहाँहरू चाहिँ अब जिल्ला स्तरमा जानुहुन्छ र जिल्लाले फेरि तल्लो स्थानीय तहसम्म उहाँहरू जानुहुन्छ, किनभने त्यो त एउटा संरचनाले काम गर्ने हो नि त होइन। त्यो आफै उहाँहरूलाई चाहिँ अब त्यस्तै गरेर अन्य उहाँमा पनि महिलाहरू आफ्नो किसिमले तयारी चाहिँ भइरहेछन्। पहिला प्रदेशै गर्छौँ, प्रदेश भइसकेपछि अनि हाम्रो जिल्ला र अनि स्थानीय तहसम्म चाहिँ हामी जान्छौँ।
हजुर, अब यो चाहिँ यहाँहरूको सङ्गठनको कुरा हो। अब नेपालको समग्र एउटा यहाँले लामो समयदेखि यो महिला आन्दोलनको नेतृत्व तहमा रहेर पनि काम गर्नुभयो, त्यो हिसाबले अहिलेको नेपालको महिला आन्दोलनको कुरा गर्नुपर्दाखेरि कस्तो अवस्था पाउनुहुन्छ यहाँले?
महिलाको अब तुलनात्मक रूपमा अब केही दशक अगाडिको कुरालाई हेर्ने हो भने महिलाहरू अवश्य पनि अगाडि आइसकेका छन्। अब त्यो त अब समय परिस्थिति सबै वातावरणले पनि महिलालाई यहाँसम्म पुर्याएको छ। तर जति अब महिला त पहिला केही समय अगाडि महिलाको क्षमता छैन अथवा महिलाको लगानी छैन भन्ने खालको बुझाइ थियो भने अब त्यो त छैन नि त। अब महिलाहरू त पुरुषसँग हरेक कुरामा साथमा साथ र काँधमा काँध दिएर कुनै पनि कुरामा उनीहरू परिवर्तनका आन्दोलन भनौँ, पार्टी निर्माण गर्ने प्रक्रियामा भनौँ अथवा समग्र देश निर्माणको कुराहरूमा महिलाहरू कहीँ पनि उनीहरू चुकेका छैनन्। तर जसरी उनको चाहिँ एउटा उनीहरू चाहिँ महिलाहरू बराबरीका हिस्सेदार हुन् भन्ने किसिमले बुझिएको अझै पनि छैन। र महिलाहरूको जति अब राजनीतिक रूपमा 33% चाहिँ तपाईँको भने तापनि त्यो भन्नेको छ, अब यताउति गरेर अरूका भनौँ न अब समानुपातिकतिर पुरुषको जनजाति पुरुष, दलित पुरुष, अन्य पुरुषको भाग काटेर भए पनि 33% पुर्याउने काम चाहिँ गरिएको छ होइन। तर हामीले 33% त हरेक निकायमा तपाईँहरूले यो 33% भनेको हाम्रो अहिले कार्यनीति, तर हाम्रो रणनीति भनेको चाहिँ बराबरी 50-50 भनौँ न हो भनेर त महिला आन्दोलनले उठाएको मुद्दा हो नि त त्यो चाहिँ। तर 33% अहिले तपाईँले कहाँ देख्नु भएको छ? अहिलेको सरकारमा हेर्नुहोस्, भएकै दुईवटा महिलालाई पनि निकालियो। अहिले हरेक तपाईँका चाहिँ पार्टीका संरचनामा हेर्नुहोस् र राज्यका अन्य संरचनामा हेरौँ, कहाँ छन् त महिलाहरू 33% होइन? आखिरीमा तपाईँले हेर्नुहोस्। अनि मलाई अहिले यो कुराले कसरी मैले अब हामीले बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि, जबसम्म यत्रो जनसङ्ख्या भएको महिलालाई यसरी पछाडि पार्यो भने देश विकास हुन सक्दैन, देशले समृद्धि हुन सक्दैन, देशमा चाहिँ अब भनौँ न एउटा हामीले जुन खोजेको समानता पाउन सक्दैन भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि। त्यही अहिले तपाईँको भर्खरै अस्तिको कुरा मात्रै हो, फिनल्यान्ड जस्तो देशमा चाहिँ अब 34 वर्षको महिला प्रधानमन्त्री भए, त्यो चाहिँ अब तपाईँको चाहिँ कोलिसन गभर्मेन्ट भनेको छ, त्यसमा अरू चारवटा पार्टीका पनि महिला नै भनौँ न नेत्रीहरू छन् त्यहाँ चाहिँ, महिला नेता नै छन् त्यहाँ चाहिँ। भन्दाखेरि चाहिँ अब यो राजनीति गर्नलाई, सत्ता चलाउनुको लागि त्यो पुरै पाको अथवा एकदमै ठुलो पार्टीमा मात्रै लगानी गरेको हुनुपर्छ भन्ने त रहन्छ नि त। त्यो कुराले त एउटा प्रमाण त गर्यो नि त, हो कि होइन भन्नुहोस् न। त्यसैले हाम्रो अहिले पनि अब अझै पनि महिलालाई हेर्ने दृष्टिकोण होइन, महिलाको सहभागिताका कुराहरू गर्दाखेरि अझै पनि धेरै पछाडि परेको अवस्था चाहिँ छ हेर्नुहोस्।
हजुर, जस्तै यहाँले भने जस्तो चाहिँ त्यो 33%लाई सुनिश्चित गर्ने सन्दर्भमा संवैधानिक प्रावधान पनि एकातिर छ, तर त्यो बमोजिम चाहिँ विभिन्न राजनीतिक दलहरूमा महिलाहरूको सहभागिताको कुरा गर्दा, महिलाहरूको प्रतिनिधित्वको कुरा गर्दाखेरि त्यो हुन सकेको छैन। यहाँले भने जस्तो रणनैतिक हिसाबले त बराबरी नै हुनुपर्छ भन्ने हो, अझ 51% होइन महिलाहरूको चाहिँ छ भने त्यो अनुसार जानुपर्छ भन्ने पनि छ एकातिर। तर अहिलेसम्मको प्रतिनिधित्वलाई हेर्दाखेरि अलि सहायक भूमिकामा होइन महिलाहरू यसो हेऱ्यो भने सहायक भूमिकामा मात्रै सीमित जस्तो पनि देखिन्छ। खास ठ्याक्कै कार्यकारी भूमिकामा चाहिँ अझै पनि महिलाहरूको त्यहाँनिर प्रतिनिधित्व हुन सकिरहेको छैन। यसो चाहिँ किन भइराखेको जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले चाहिँ यो जुन महिलालाई सक्षम छैनन् र महिलाको जुन योगदान, महिलाको जुन लगानीको सही मूल्याङ्कन हुन नसक्नु र महिलालाई असक्षमता देख्ने हाम्रो असक्षम मानसिकताको उपज हो भन्ने मलाई चाहिँ लाग्छ हेर्नुहोस् यो चाहिँ। किन भन्दाखेरि तपाईँको महिलाले चाहे अहिले हामी धेरै ठाउँमा भन्ने गरेको छ, पार्टीभित्र पनि तपाईँको हरेक पार्टीमा अहिले हेर्नुहोस् 20% भन्दा यो अहिले ठुला नेकपा हुन्, काङ्ग्रेस हुन्, राजपा, अब हाम्रै समाजवादी पार्टीमा पनि महिलाहरू 20% भन्दा तल नै छन् के। पार्टीको केन्द्रीय सदस्य भन्नुहोस् अथवा तपाईँको सचिवालय भन्नुहोस् अथवा पार्टीका अरू संरचनामा महिलाको सहभागिता एकदमै न्यून छ। तर त्यहाँ भएका महिला तपाईँ हेर्नुहुन्छ भने पार्टीभित्र उनीहरूको योगदान, उनीहरूको चाहिँ जुन खालको लगानी छ त्यहाँ भएका ठुला भनेका पुरुषभन्दा के कुरामा कम छ त भन्नु होइन? क्षमताकै कुरा गर्नुहुन्छ अथवा अहिले कहिले पनि हामीले के महिलाले के एउटा गुनासो छ भन्दाखेरि म पनि पार्टीको एउटा जिम्मेवार नेता हो होइन, तर मिडियाले पनि पुरुषलाई नै मात्रै नेता भन्ने ठान्ने अथवा पुरुषलाई मात्रै राष्ट्रिय राजनीति मुद्दामा बोल्न लगाउने, राष्ट्रियताका मुद्दामा चाहिँ पुरुषलाई मात्रै बोल्न लगाउने स्थिति त छ नि त हाम्रो चाहिँ। हामीसँग पनि एकदमै त्यो विभेदकारी खालको सोचाइ हामीसँग सबै क्षेत्रमा छ कि हेर्नु। त्यो कहिले कहिले मलाई हो त्योबाट चाहिँ हामी अलिक बाहिर आउनुपर्छ भन्ने मलाई लाग्छ कि जबसम्म हामी त्यहाँबाट बाहिर निस्किँदैनौँ तबसम्म हुँदैन। अब अर्को कुरा तपाईँले भन्नुभयो, हेर्नुहोस् संविधानमा पनि त महिला सम्बन्धी हक छ धारा 38मा। तपाईँका पार्टीका हरेक तपाईँका चाहिँ त्यो के अरे घोषणापत्र हेर्नुहोस्, पार्टीका विधानहरू हेर्नुहोस्, पार्टीका नीति हेर्नु, काहीँ पनि महिलाका विपक्षमा छैनन् तिनी, सबै महिलाका पक्षमा छन्। तर त्यो चाहिँ हामीले व्यवहारमा कार्यान्वयन भएको पाउँदैनौँ। त्यो किन कार्यान्वयन हुँदैन, त्यसको ग्याप कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँ अब पार्टीमा हरेक ठाउँमा महिलालाई पुरुषले भाषण गर्दाखेरि महिलाका पक्षमा भाषण गर्छन् होइन। अब त हुन्छ, अब पार्टीलाई सफल गराउनको लागि, पार्टीलाई चुनाव जिताउनको लागि, पार्टीका कार्यक्रम सफल बनाउनको लागि महिलाको सहभागिता नभई त्यो हुँदैन। तर जब हामी चाहिँ भनौँ न एउटा सत्तामा पुग्छौँ, जब हामी पद बाँड्ने र अवसर बाँड्ने कुरामा पुग्छौँ, त्यति बेला महिला त्यहाँबाट चाहिँ हटिसक्छन्, उनीहरूको सहभागिता पनि हुन्न, उनीहरूलाई त्यहाँ पारिँदैन पनि। अब त्यो हुनाको कारण के हो भन्दाखेरि तपाईँले के हो त ग्याप भन्दाखेरि एउटा त महिलालाई हेर्ने दृष्टिकोण होइन, महिलालाई असक्षम देख्ने जुन दृष्टिकोण, महिलालाई दोस्रो दर्जाको नागरिक हेर्ने दृष्टिकोण, महिलाको योगदान र महिलाको क्षमतामा जहिले पनि प्रश्न गर्ने दृष्टिकोण एउटा हो भने दोस्रो भनेको चाहिँ एउटा इच्छा शक्ति र इमान्दारिता। त्यो त समग्रतामा लाग्छ हेर्नु, त्यो जनताप्रति, देशप्रति, विकासप्रति एउटा जुन इमान्दारिता र त्यो तपाईँको चाहिँ इच्छा शक्तिको कुरा छ, एउटा सक्षमताको कुरा पनि हो हेर्नुहोस्। पुरुषहरूमा हुँदैमा सबै पुरुष सक्षम हुन्छन् भन्ने कुरा पनि हुँदैन। यिनी कुराले पनि महिलालाई पछाडि पार्नको लागि चाहिँ ठुलो भूमिका खेलेको छ भन्ने चाहिँ मलाई लाग्छ कि।
हजुर, जस्तो अब यहाँकै पार्टीभित्र पनि त्यो खालको अब अलिकति ठ्याक्कै क्या, जस्तो प्रतिनिधि सभाको भनौँ या प्रदेश सभाको भनौँ, निर्वाचनका बेलामा खालि त्यो समानुपातिक सूचीमा मात्रै राख्ने महिलालाई र त्यो 33% पुर्याउनलाई समानुपातिक सूचीमा अब झन्डै झन्डै सबै महिलाहरूलाई राखेर त्यसरी चाहिँ वर्गीकरण गरेर होइन जुन जुन प्रावधान छ त्यो अनुसार राखेर चाहिँ त्यसरी पुर्याउने गरिया पनि छ। त्यो हिसाबले अझै पनि प्रत्यक्ष चुनावमा चाहिँ महिलाहरू लड्न सक्दैनन् होइन, अलि त्यति पुरुषको जस्तो चाहिँ हुँदैन भन्ने तरिका अझै देखिन्छ। राजनीतिक पार्टीले त्यो खालको व्यवहार गरिराखेका छन्। अझै पनि महिलाहरूको चाहिँ प्रत्यक्ष चुनाव लड्ने त्यो खालको चाहिँ अवस्था चाहिँ अझै पनि बनिसकेका छैन। यहाँको पार्टीभित्र चाहिँ यहाँहरूले खास गरी होइन त्यसलाई पहल गर्ने, त्यसलाई चाहिँ अझै खबरदारी गर्ने कुरामा चाहिँ के भूमिका खेलिरहनु भएको छ यहाँले?
यस्तो छ कि हाम्रो पार्टी अहिले अब सानै छ होइन। अब महिलालाई प्रत्यक्ष निर्वाचन लड्नको लागि त हाम्रो पार्टीबाट त अब पाइन्छ त्यो चाहिँ। अब अस्तिको चुनावमा नि अब महिलालाई धेरै ठाउँमा चाहिँ विशेष गरेर अझ युवाहरूलाई महिलालाई बढी पार्टीले चाहिँ अब त्यसमा जोड दिएकै हो। तर तपाईँको समग्र पार्टीका कुराहरू गर्दाखेरि हेर्नुहोस् है, महिला त अवश्य पनि पार्टीले जित्न सक्ने ठाउँमा महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा उठाउँदैन, त्यो त छ नै छ। दोस्रो कुरा चाहिँ हामीले उठाउँदै आएको पहिला महिला आन्दोलनले अथवा पार्टीभित्रको महिलाले उठाउँदै आएको मुद्दा के हो भन्दाखेरि महिलाको निर्वाचन क्षेत्र चाहिँ छुट्टै हुनुपर्छ होइन, जुन यो कन्स्टिट्युन्सी छुट्टै हुनुपर्छ भन्छौँ नि हामीले चाहिँ। किन महिला सबै पार्टीका महिला महिला बिचमा प्रतिस्पर्धा भयो भने महिलाले चाहिँ चुनाव लडेर आउन सक्छ। तर अहिलेको निर्वाचन प्रणालीले त महिला मात्रै होइन भाइ, पैसा नहुने ठुलो लगानी भएका पुरुष, विशेष गरेर दलित जनजाति पछाडि परेका पुरुष नेताले पनि चुनाव लडेर आउन सक्दैनन्। किनभने अहिलेको निर्वाचन जुन खालको अहिले छ नि, पैसा तपाईँले जति तपाईँसँग करोडौँ पैसा नभइकन तपाईँ प्रत्यक्ष चुनाव लड्न सक्दैनौ। म जस्तो ममा धेरै क्षमता हुँदाहुँदै अथवा म क्षमतावान छु, म प्रत्यक्ष चुनाव लड्न चाहन्छु भने चाहिँ मैले सक्दैन, किनभने मसँग पैसा छैन, तपाईँको करोडौँ पैसा खर्च हो। त्यो यस्तो खालको निर्वाचन प्रणालीलाई चाहिँ हामीले चाहिँ अब संशोधन गर्नुपर्छ, अब यसमा विचार गर्नुपर्छ ताकि सबैले चाहिँ अब म चाहिँ अब जस्तो हाम्रो पार्टी अथवा मैले आन्दोलन उठाउँदै आएको के हो भन्दाखेरि हाम्रो देश भनेको अब विविधता भएको देश हो होइन, विभिन्न जात जाति भाषा धर्म संस्कृति भूगोल भएको देश छ। अब यसमा सबैको चाहिँ अपनत्व गर्नको लागि र सबैलाई चाहिँ एउटा चाहिँ सत्ता र शक्तिमा पुर्याउने, अब त पछाडि परेको समुदाय पनि त सत्ता र शक्तिमा त आउनु पऱ्यो नि त। त्यो त अब राज्यले त्यो खालको व्यवस्था गर्ने हो भने यदि पूर्ण समानुपातिक चाहिँ संसदीय प्रणाली हुनुपर्छ भन्ने हामीले चाहिँ त्यसरी उठाउँदै आएका छौँ। अब अर्को कुरा चाहिँ जुन अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि अब जस्तो महिलाको हकमा चाहिँ 33% चाहिँ त्यहाँ छुट्याइदिनुपर्छ प्रत्यक्ष निर्वाचन प्रणालीभित्र, अनि त्यहाँ चाहिँ पुरुष महिला महिलाभित्र प्रतिस्पर्धा हुने खालको गराउनुपर्छ। त्यस्तै गरेर दलितले पनि त प्रत्यक्ष निर्वाचन जितेर आउनु पर्यो नि त। भनेपछि हरेक पार्टीले उनीहरूको लागि पनि यो निर्वाचन क्षेत्र चाहिँ तोकिदिनुपर्छ, त्यहाँ चाहिँ दलित दलितभित्र चाहिँ प्रतिस्पर्धा गरेर आउन सक्ने व्यवस्था गरे भने अनि सबै चुनाव जितेर अब प्रत्यक्ष चुनाव जितेर पैसा पनि कम खर्च हुन्छ होइन। अनि त्यो अनि जसको पार्टी बलियो छ, सङ्गठन बलियो छ अथवा जसले विचारले जनताको मन जित्न सक्छ उसले पार्टी जितेर आउने हो होइन। तर विडम्बना के छ भन्दाखेरि अब हाम्रो अब नेपालमा हेर्नुहोस्, अब हामीले अब विशेष गरेर तपाईँहरू अब 46 पछिको जुन यो जुन भनौँ न एउटा पोलिटिकल चेन्ज देख्नुभएको छ तपाईँहरूले चाहिँ, विशेष गरेर अब यो प्रजातन्त्र पुनर्बहाली पछिको जुन खालको राज्य प्रणाली छ त्यसमा पनि अहिले चाहिँ एकदम असमावेशी छ कि बुझ्नु भएन, एकदमै असमावेशी छ र राज्य सत्ता अझै पनि निश्चित जातिको ले मात्रै त्यो राज्य सत्तामा उनीहरू मात्रै पुग्ने, उनीहरूको मात्रै पहुँच भएको अवस्थालाई अब हामीले तोड्नको लागि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब सबै यहाँको पछाडि परेको जाति समुदाय लिङ्गहरूलाई चाहिँ राज्य सत्तामा पुर्याउनुको लागि नीतिगत रूपमा चाहिँ पार्टीले चाहिँ त्यो खालको चाहिँ नीति लिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अब यसमा चाहिँ विशेष गरी एउटा त प्रत्यक्ष अब निर्वाचन प्रणालीमा पनि अब समावेशी हुनु पर्यो, सुधार हुनु पर्यो, समावेशी हुनु पर्यो कि महिलाका लागि हुनु पर्यो, जनजाति जहाँ जसको बाहुल्यता छ त्यसले गर्नु हुन त अब जनजातिको हकमा त उसको एउटा क्षेत्रहरू छन्, काहीँ पकड उनीहरूको जनसङ्ख्या भएको पकड भएको ठाउँहरू छ, जस्तो दलित छरपष्ट छन् होइन, महिलाको पनि पकड नभएको त होइन, तर महिलालाई त उठाउँदैनन्, बरु त्यो महिला सक्षम छ, ऊभन्दा असक्षम पुरुष छ भने पुरुषले नै अवसर पाउने हो होइन महिलाको हकमा चाहिँ।
सुधार गर्नु पर्यो।
यसरी चाहिँ महिला दलित र अरू पछाडि परेको समुदायलाई प्रत्यक्ष निर्वाचनमा उठाउनको लागि विशेष खालको नीति चाहिँ राज्यले लिनुपर्छ र निर्वाचन प्रणाली यस्तो खालको खर्चिलो यो खालको चाहिँ छ, यसलाई चाहिँ सुधार हुनुपर्छ अथवा यसलाई संशोधन गर्नुपर्छ भन्ने मुद्दा हाम्रो पार्टीले पनि उठाएको छ। विशेष गरेर यहाँको भूगोल, यहाँको जाति संरचनालाई हेर्दाखेरि चाहिँ अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ हुनुपर्छ भन्ने पार्टीले उठाएको छ। त्यो नभइकन सबैको चाहिँ सम्मानजनक सहभागिता चाहिँ यो संसदमा हुँदैन भन्ने कुरा चाहिँ हो।
हजुर, त्यो हिसाबले चाहिँ कुरा उठाइराख्नु भएको छ। जस्तो अहिलेसम्मको कुरा गर्दाखेरि महिलाहरू चाहिँ अब जस्तो राष्ट्रपति चाहिँ महिला हुनुहुन्छ, त्यसै गरेर चाहिँ सभामुख पनि महिला भइसके, त्यस पछाडि कुरा गर्ने हो भने अब प्रधान न्यायाधीश पनि महिला भइसके होइन। अब चाहिँ महिलाहरूको एक खालको त्यो स्थिति पहिलाको स्थितिभन्दा माथि उठिसक्यो होइन। अब चाहिँ त्यसो कुनै किसिमको समस्या छैन भन्ने ढङ्गबाट नि एक खालको होइन तर्क गर्ने गरिन्छ। भनेपछि अझै पनि महिला आन्दोलन जुन गतिमा हिजो जसरी अगाडि बढ्यो र जुन महिला आन्दोलनका चाहिँ उपलब्धिहरू छन्, ती उपलब्धिहरूका रक्षाका कुरा, ती उपलब्धि संस्थागत हुने सन्दर्भमा पनि अझै पनि ठ्याक्कै महिलाको हिसाबले भन्दाखेरि सन्तुष्ट हुने ठाउँ चाहिँ छैन हो।
छैन। अब यस्तो छ कि हेर्नुहोस्, हाम्रै अब यो दक्षिण एसियामा हेर्ने हो भने श्रीलङ्कामा भन्नुहोस्, पाकिस्तानमा भन्नुहोस्, भारतमा भन्नुहोस्, तपाईँको महिला प्रधानमन्त्री त भए, राष्ट्रपति पनि भए नि, कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री भए, के त्यहाँको सबै महिलाको समस्या समाधान भयो त? सामाजिक, आर्थिक, सांस्कृतिक सबै मुद्दा भयो त भन्दाखेरि त्यहाँ झन् महिलाको अवस्था नाजुक छ होइन। त्यो ठाउँमा पुग्दैमा महिलाको अरू समस्या समाधान हुन्छ अथवा सबै पाए महिलाले भन्ने कुरा बुझायो भने त्यो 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 किसिमले बुझ्नु हुँदैन। हेर्नुहोस् होइन, पात्र त्यो पुगे, किन उनीहरू त पुग्ने, उनीहरूको त्यो क्षमताले पुगे, लगानी गरेर पुगे, विज्ञताले पुगे, पुगेका हुन् नि त, त्यहाँ महिला भएर पुगेका होइन नि त होइन।
भन्नाले एक दुईजना पात्रले मात्रै त्यो हुँदैन भनेको। तर समग्र महिलाको त्यो चाहिँ हुनु पर्यो।
अनि उहाँहरू पुग्दैमा समग्र महिलाको सबै कुराहरू चाहिँ अब पुग्यो भन्ने कुरा पनि हामीले बुझ्नु हुँदैन होइन। त्यसैले यो यहाँको प्रधानमन्त्री हुने अधिकार महिलामा छ, यहाँको राष्ट्रपति हुने अधिकार पनि महिलामा छ, सभामुख हुने अधिकार पनि महिलामा छ, तपाईँको के अरे हरेक ठाउँमा प्रमुख हुने अधिकार महिलाले राख्छन् होइन। त्यसैले त्यो पुग्नु, महिला पुगे त्यहाँ भनेर हामीले त्यसलाई चाहिँ अब एकदम होइन, त्यो एउटा हाम्रो लागि एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। र तर त्यो महिला भएर पुगेका हुन् भन्ने कुरा चाहिँ हाम्रो बुझ्नु हुँदैन है। त्यो चाहिँ हाम्रो त्यो बुझाइ चाहिँ गलत हो भन्ने मलाई चाहिँ लाग्छ। तर हामीले महिलाको सहभागिताको कुरा मात्रै होइन कि, राजनीतिक सहभागिताको कुरा मात्रै होइन नि त। महिलाको अरू सांस्कृतिक मुद्दाहरू छन्, महिलाका आर्थिक कुराहरू छन्, महिलाका तपाईँका रोजगारीका कुराहरू छन्, महिलाका सुरक्षाका कुराहरू छन्, महिलामाथि हुने जुन खालका हिंसा र विभेदहरू छन् तिनी कुराहरू छन् होइन। भन्दाखेरि थुप्रै महिलाका मुद्दाहरूको विषयमा पनि राज्यले चाहिँ गम्भीरता साथ लिनुपर्छ र उनीहरूको चाहिँ हरेक ठाउँमा चाहिँ एउटा आत्मसम्मान साथ, एउटा आफ्नो पहिचानका साथ महिलाले चाहिँ समाजमा बराबरी भएर बाँच्न पाउनुपर्छ भन्ने हो नि त महिलाको मुद्दा भनेको चाहिँ होइन। अब यहाँ राष्ट्रपति भए अब 33% चाहिँ संसदमा पुग्यो अनि महिला सक्यो भन्ने त होइन नि त, सबै महिलाको पुग्यो भन्ने किसिमले त्यो चाहिँ होइन। त्यसैले अरू मुद्दाहरू पनि महिलाको त्यति नै महत्त्वपूर्ण छन्।
हजुर, अब चाहिँ समावेशी राज्य अनि चाहिँ समतामूलक समाज निर्माण गर्नका लागि अबको आवश्यकता चाहिँ के हो, के गर्नुपर्छ?
अबको अब म हेर्नुहोस् एउटा राजनीतिज्ञ पनि हुँ, मैले लामो अब सामाजिक अभियान चलाएर समाजलाई एकदमै भनौँ न मैले एकदमै नजिकबाट बुझेर महसुस गरेर अबको विकल्प भनेको राजनीतिक नै हो होइन। जबसम्म नीति निर्माण गर्ने ठाउँमा महिला पुग्दैनन्, दलित पुग्दैनन्, जनजाति पुग्दैनन्, पछाडि परेको समूह क्षेत्र पुग्दैन, तबसम्म चाहिँ उनीहरूको पक्षमा नीति निर्माण बन्न सक्दैन भन्ने मैले बुझेर म चाहिँ राजनीतिमा होमिएको र म एउटा राजनीतिको जिम्मेवार नेता पनि हो। त्यसैले अब मेरो अब मैले अब हुन त अब अहिलेको युवाले त्यो कुरा बुझ्नुपर्छ, संसार यो के भन्छ यो विश्वको राष्ट्रिय राजनीतिलाई पनि हामीले बुझ्नुपर्छ, विश्वको विकासलाई र यो जुन खालको तपाईँको चाहिँ यो विज्ञान र प्रविधिले पछिल्लो समय गरेको जुन एकदम चरम विकास छ त्यसलाई पनि बुझ्ने हो भने अबको विकल्प भनेको समाजवाद नै हो। हेर्नुहोस् होइन, समाजवाद बोलेर समाजवाद हुँदैन। त्यो अघि तपाईँले भने चाहिँ समाजवाद भनेको हामीले समानताका कुरा गऱ्यौँ। समानता त्यति बेला मात्रै, समानता के हो भन्दाखेरि सहभागिताको समानता कुरा गऱ्यौँ, आर्थिक समानताका कुरा गऱ्यौँ, शिक्षाको समानताका कुरा गऱ्यौँ, सहभागिताको समानताका कुरा गऱ्यौँ, पहिचानका कुराहरू आए होइन, आत्मसम्मानका कुराहरू आए। र यिनी कुराहरू जबसम्म हुँदैनन् जहिले पनि जनजातिले आफ्नो पहिचान भाषाका कुराहरू उठाउने, मधेसले चाहिँ हाम्रो भूगोल र पहिचानको मुद्दाहरू उठाउने, महिलाले हिंसा र तपाईँको चाहिँ पहिचानका मुद्दा उठाउने, दलितलाई आत्मसम्मान भएन भनेर हरेक क्षेत्रमा पछाडि भन्दाखेरि यो समूहहरूलाई चाहिँ यिनीहरूले उठाएका मुद्दालाई समाधान गर्नको लागि अब गर्ने अबको भनौँ न एउटा राजनीतिक धार के हुनसक्छ भन्दाखेरि अब हामीले के भन्छ एउटा अभ्यास गरिसक्यौँ कि अब हामीसँग नेपालमा कम्युनिस्ट, अहिले त कम्युनिस्टको सरकार पनि छ होइन, अब हामीसँग नेपाली काङ्ग्रेस पनि छ। अब यो चाहिँ पुँजीवाद र साम्यवादको विकल्प भनेको समाजवाद हो भनेर अब हामीले उठाएका छौँ र यो देशको सामाजिक, सांस्कृतिक, राजनीतिक सबै आर्थिक मुद्दालाई सम्बोधन गर्ने भनेको अब समाजवाद नै हो। त्यस कारणले गर्दाखेरि अबको विकल्प समाजवाद हुनुपर्छ र अब जनताले चाहिँ विकल्प खोज्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो। र त्यही कारणले गर्दाखेरि पनि हामीले अब समाजवादको यात्रालाई चाहिँ अब समाजवादमा पनि यो समुन्नत समाजवाद भनेका छौँ हामीले चाहिँ, यसमा जानुपर्छ भन्ने हो।
जस्तो त्यो संविधानमा पनि उल्लेख गरिएको छ समाजवाद उन्मुख भनेर होइन, सबै दलहरूको सहमतिमा निर्माण गरिएको संविधान अहिलेको संविधानमा पनि उल्लेख छ त्यो कुरा। अहिलेको सरकारको गतिविधि अथवा सरकारका कामहरू त्योतर्फ उन्मुख भएको छ, के पाउनुहुन्छ?
त्यो त अहिले तपाईँले देखिहाल्नुभयो नि। अब हामीले हेर्नुहोस् है, मलाई लाग्छ अब सायद जनताले खोजेको विकल्प भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को हुन सक्दैन अब चाहिँ, बुझ्नुभएन है। हामीले धेरै ठुलो लगानी, ठुलो त्याग, ठुलो बलिदान गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना गऱ्यौँ। हाम्रो यात्रा लामो छ, कठिन थियो, धेरै मान्छेले शहीद भए, धेरै मान्छेले ठुलो लगानी गरेर हामी अहिले यो व्यवस्थामा आइपुगेका छौँ र यसको विकल्प अर्को हुन सक्दैन। त्यसमा पनि अझ नेपाल कम्युनिस्ट पार्टीको जुन सरकार छ योबाट झन् जनताले धेरै ठुलो अपेक्षा राखेका थिए होइन। अब तर त्यो अपेक्षा अनुसारको पार्टीभित्रकै ठुला नेताले पनि त सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन भन्ने कुरा त ठुलो के अरे त्यो बहसको विषय र ठुलो चिन्ताको विषय त पार्टीभित्र पनि त छ नि त उहाँ नेकपाको भन्दाखेरि त तपाईँ हामी झन् एउटा हामी झन् एउटा अब के भन्छ एउटा भनौँ त्यसको विकल्पको रूपमा स्थापित भएको पार्टी एउटा अब जनता बाहिर भएर हेर्ने जनताले गर्दाखेरि त कुनै पनि सन्तुष्टि लिने ठाउँ त छैन नि त।
विकल्प।
अब भ्रष्टाचारका मुद्दाहरू बाहिर निस्केका छन्, त्यो एउटा राम्रो पक्ष पनि होला, तर यो सरकार भएको बेला यस्ता भ्रष्टाचार भई पुराना केस आउनु ल सरकारले ल्यायो भने ठिक हो, तर बालवाला सरकार जुन कम्युनिस्टको सरकार भएकै बेला चाहिँ जुन खालका अहिले काण्डहरू भइरहेका छन् यसले त जनतालाई त एउटा निराशा बनाएको छ नि होइन। महँगी त्यस्तै छ, गरिबहरूको अवस्थामा कुनै चेन्ज आउन सकेको छैन। यी धेरै सामाजिक, सांस्कृतिक, आर्थिक थुप्रै त्यस्ता मुद्दाहरू छन् जुन जनताले चाहिँ त्यस्तो खालको महसुस गर्ने भनौँ न एउटा परिवर्तनको महसुस गर्ने ठाउँ चाहिँ देखिएको छैन होइन। महिला हिंसा कति बढेका छन् भनौँ न। एउटा जब त्यो निर्मला पन्तको अपराधीलाई अहिलेसम्म हामीले चाहिँ पत्ता लगाउन सकेका छैनौँ, पत्ता लगाएर लुकाएका हौँ कि संरक्षण गरेका हौँ थाहा छैन, तर हामी बाहिरबाट हेर्दाखेरि त्यो पत्ता लागेको छैन, त्यसलाई सार्वजनिक भएको छैन भन्ने कुरा त एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय बनिसकेको छ नि त होइन। यस्ता थुप्रै त्यस्ता कुराहरू छन् जसले चाहिँ जनतालाई निराशा बनाउने काम चाहिँ अहिलेको सरकारबाट चाहिँ सरकारका क्रियाकलापबाट चाहिँ भएको छ। किनभने एउटा साधारण जनताले हेर्नुहोस् अब कहाँ पुल बनाउने, कहाँ भ्युटार बनाउने, कहाँ सडक बनाउने, उसको त्यो चासोको विषय हुँदैन के। एउटा साधारण म जनताको मेरो लागि चाहिँ सुरक्षाको कुरा हुन्छ, मेरा स्वास्थ्यका कुरा हुन्छन्, मेरा शिक्षाका कुरा हुन्छन्, मेरो रोजगारीका कुरा हुन्छन्, जनताले चाहिँ त्यो कुरा पहिला हेर्छ क्या आफ्नो होइन। त्यो कुरा कहाँ महसुस गर्न पाएको छ नि त, ल त्यो कुरा भन्नुहोस् न हामीले चाहिँ। त्यसैले सन्तुष्टि लिने ठाउँ चाहिँ अहिलेको सरकारबाट छैन।
हजुर, अब चाहिँ म यहाँहरूको पार्टीको खास गरी धेरै विषयमा चर्चा परिचर्चा पनि बन्ने गर्छ। खास गरी नेकपा नेतृत्वको सरकार छ, यसमा सत्ता साझेदार दल पनि हो यहाँहरूको पार्टी होइन, सत्तामा पनि अलि सरकारमा पनि छ र सरकार छोड्ने चर्चा पनि बेला बेलामा चलिरहन्छ, यहाँहरूको पार्टीभित्र खालको बहस पनि भएको सुनिन्छ होइन। त्यो हिसाबले सरकार छोड्ने पनि त्यसमा संविधान संशोधनको मुद्दा होइन, अझैसम्म पनि जुन खालको हिजो नेकपासँग सहमति भएको थियो त्यो हिसाबले अझै पनि संविधान संशोधन भएको छैन। यो अवस्थामा चाहिँ सरकार छोड्ने कुरा सन्दर्भमा चाहिँ यहाँहरूको पार्टीभित्र के भइरहेको छ? सरकार कहिले छोड्नुहुन्छ छोड्नुहुन्न, के छ यसो चाहिँ?
अब यस्तो हो, अब कुन उद्देश्यले हाम्रो पार्टी सरकारमा सामेल भएको हो त्यो उद्देश्य पुरा नहुन्जेलसम्म सरकारबाट छोड्ने कुरा हुँदैन हेर्नुहोस् होइन। अब हाम्रै पार्टी मिलेर त 2/3 भएको हो नि त यो सरकारको चाहिँ होइन। र अहिले चाहिँ अब संविधान संशोधनको मुद्दा लिएर हाम्रो पार्टी सरकारमा गएको हुनाले हाम्रो प्राथमिकता भनेको चाहिँ सरकारभित्र रहेर सरकारलाई संविधान संशोधनको लागि एउटा दबाब सिर्जना गर्ने र एउटा साझेदार भएर काम गर्दाखेरि उसलाई चाहिँ हामीले चाहिँ संविधान संशोधन गर्नुको लागि एउटा चाहिँ दबाब सिर्जना हुन सक्छ। बाहिर बसेर भन्दा सरकारमै बसेर हामीले चाहिँ त्यसलाई गर्नुपर्छ। हाम्रो मुख्य उद्देश्य भनेको संविधान संशोधनकै लागि हाम्रो पार्टी सरकारमा गएको कारणले गर्दाखेरि त्यो मुद्दालाई चाहिँ सरकारमै बसेर हामीले चाहिँ दबाब सिर्जना गर्ने अथवा सहकार्य गरेर संविधान संशोधन गर्नुपर्छ भनेर हामी चाहिँ बसेको हौँ। हाम्रो कुनै रहर होइन त्यहाँ सरकारमा बसिरहनु हाम्रो रहर चाहिँ होइन, तर एउटा निश्चित मुद्दा लिएर हामी त्यहाँ गएको हुनाले हामी त्यो मुद्दालाई चाहिँ संशोधन नहुन्जेलसम्म हामी चाहिँ अहिले सरकारमा अब हामी बहस हुँदैछ। अब यही स्थिति रहे भने त हामी बसिरहनु पनि आवश्यकता त हुँदैन, होइन। त्यही पनि जुन हाम्रो अब एउटा समझदारी भएर एउटा सम्झौता भएर त्यहाँ गएको छन्, त्यो कुरालाई फेरि हामी त्यहाँ उठाउँछौँ र त्यो संशोधनको मुद्दालाई सरकारले संवेदनशील भएर लिँदैन भने हामीले त्यहाँबाट बसिरहनु आवश्यकता हुँदैन।
अब यहाँहरूकै पार्टी अध्यक्ष अहिले सरकारमा यहाँको पार्टीको तर्फबाट नेतृत्व गरेर उपप्रधान अनि कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ अहिले, होइन? यो संविधान संशोधनको मुद्दा चाहिँ अघि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब चाहिँ अलिकति आशा पलाएको छ हामीलाई चाहिँ। के भयो भन्दाखेरि पहिला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ। अब त्यो स्वास्थ्य मन्त्री भनेको अब हुन त अब यो चाहिँ कस्तो हुन्छ, कहिले कहिले सरकारको कामको समीक्षा हुँदाखेरि सबैलाई एउटै बास्केटमा राखेर हेर्दाखेरि चाहिँ समग्रमा कमजोर भयो भन्ने हुन्छ। तर स्वास्थ्य मन्त्रालयको काम हामीले त किनभने हामी सरकारमा भइसकेपछि मन्त्रालय लिइसकेपछि त्यो मन्त्रालयले कसरी जनताको चाहना अनुसार अथवा जनतासम्म पुगेको छ कि छैन भन्ने समीक्षा पार्टीभित्र हुन्थ्यो, उहाँहरूले हामीलाई रिपोर्टिङ गर्नु पर्थ्यो। तर उहाँ एउटा त्यो मात्रै मन्त्रालय थियो जसले चाहिँ एकदम अब यो सङ्घीय मन्त्रालयलाई तलसम्म पुर्याउने कामहरू, विशेष गरेर यो स्वास्थ्यको कामहरूलाई चाहिँ सङ्घसम्म पुर्याउने र स्थानीयसम्म पुर्याउने काम चाहिँ उहाँले प्रशस्त गर्नुभएको छ, जुन कुरा चाहिँ अझै बाहिर हामीले ल्याउन चाहिँ सकेनौँ। र अहिले अब सजिलो के हो भन्दाखेरि संविधान संशोधनकै मुद्दालाई लिएर सरकारमा गएको हुनाले अब कानुन मन्त्रालय छ, उहाँले पाउनु भएको छ, झन् हामीलाई खुसी पनि लागेको छ। तर त्यो कानुन मन्त्रालयले पाएको हुनाले अब संविधान संशोधनको लागि पहल गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई चाहिँ विश्वास छ। यदि हामीले सकेनौँ भने मैले अघि पनि भन्यो, हामी सरकारमा रहिरहनु त्यति औचित्य हुँदैन, हामीले सरकारबाट हामी निस्किन सक्छौँ हाम्रो माग पुरा भएन भने।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अब म चाहिँ अब साँच्चै एउटा देशप्रेमी, विकासप्रेमी, साँच्चै सही अर्थमा चाहिँ समृद्धि होस्, समृद्धि पनि समावेशी समृद्धि होस्, समावेशी विकास होस् र सबै जात जाति, सबै समूह समुदाय, सबै क्षेत्रका जनताले चाहिँ एउटा आत्मसम्मान साथ बाँच्ने वातावरण यहाँ होस् भन्ने लडाइँबाट आफू यहाँमा होमिएको हुनाले अब जनताले चाहिँ विकल्प सोच्नुपर्छ। अब हामी चाहिँ 21औँ शताब्दीका पछिल्लो समयमा यो के अरे विज्ञान र प्रविधिले यति ठुलो विकास गरिसकेको अवस्थामा अब हामी चाहिँ देशलाई पनि एउटा साँच्चैकै समृद्धि गर्नुको लागि, साँच्चैकै विकास गर्नुको लागि र अब चाहिँ हामीले चाहिँ एउटा विकल्प चाहिँ खोज्नुपर्छ। त्यो विकल्प भनेको चाहिँ समाजवादतिर नै हामी उन्मुख हुनुपर्छ, त्यसलाई चाहिँ हामीले व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ भन्न चाहन्छु।
हस्, एकदमै व्यस्त समयको बावजुद पनि होइन, अब पोखरा आएको बेलामा यहाँ हाम्रो स्टुडियोसम्म आएर निकै महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, खास गरी पार्टीका नीतिहरू, पार्टीका अगाडि सारेका कार्यक्रमहरूका बारेमा र सँगसँगै महिला मुद्दाका सन्दर्भमा पनि धेरै विषयहरू र समसामयिक मुद्दामा पनि धेरै विषयहरू प्रश्न पार्ने कोसिस गर्नुभयो। यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। तपाईँहरूको टेलिभिजन तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो दुर्गा सोप, समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव र समाजवादी महिला सङ्घ नेपालको इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर समाजवादी पार्टीले जसरी आफ्ना विभिन्न जनवर्गीय सङ्गठनहरूको समायोजन प्रक्रियालाई अगाडि बढाइरहेको छ र त्यसमा पनि समाजवादी महिला सङ्घको समायोजन प्रक्रिया चलिरहेको सन्दर्भमा, त्यसको समायोजन प्रक्रियाको सन्दर्भमा र सँगसँगै महिला आन्दोलन, महिला आन्दोलनका उपलब्धिहरू र महिलाका मुद्दा, त्यसै गरी समसामयिक राजनीतिक मुद्दाका बारेमा उहाँसँग आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी र सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी विनोद सहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।